ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिल्यै पनि नलागोस्। आज हामी विक्रम सम्वत 2081 साल असार महिनाको मैले मेष राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विभिन्न शुभ पक्ष अशुभ पक्षहरू के गर्दा राम्रो होला, के नगर्दा राम्रो होला, कसरी अगाडि बढ्न सकिन्छ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। र यही असार महिनामा 6-6 वटा ग्रहले राशि परिवर्तन गरेका छन् र गर्नेछन् र ग्रहको धेरै परिवर्तन भएको छ। धेरै व्यक्तिको जीवनमा धेरै नै परिवर्तन आउन सक्छ। र आज म समग्रमा 2081 सालको लागि जो असार महिनाको मासिक राशिफल सूर्यको आधारितमा फलित गरेका र विभिन्न ग्रहको बारेमा फलित पारिएको यो राशिफल लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना मनका कुराहरू यदि राख्न चाहेमा तपाईँले जरुर राख्नुहोला। र यसै गरी हामीले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफलका बारेमा चर्चा गर्नु अगाडि मेष राशिको राशिफल मैले लिएको छु। सबैभन्दा पहिला हामीले सूर्यको आधारित मानेर 2081 साल असार महिनालाई हामीले हेर्नेछौँ। असार 1 गतेबाट श्री सूर्य नारायण जो प्राकृतिकका ऊर्जा पिताका कारक, आत्मकारक र नौ ग्रहका राजा जुन सूर्य ग्रह हुनुहुन्छ, उहाँले राशि परिवर्तन गरेर तपाईँको लागि मिथुन राशि पराक्रम भावमा जाँदै हुनुहुन्छ। पञ्चमेश भएर तृतीय भावमा गएर गोचर गर्दै हुनुहुन्छ र तपाईँको राशिबाट, तपाईँको लग्नबाट मेष राशिका लागि तृतीय भावमा गएर, तपाईँको पराक्रम भावमा गएर सूर्य सङ्क्रान्ति परेको छ। र सूर्य सङ्क्रान्ति तृतीय भावमा पर्दाखेरि जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्त शुभ र अत्यन्त पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ। किन भन्दाखेरि बुधको घरमा सूर्यको प्रवेश हुँदैछ। असार महिनाभरि यहाँहरूलाई अनेक प्रकारका यात्राहरू मेष राशिले गर्न पाउनुहुनेछ, देश विदेशको भ्रमण गर्न पाउनुहुनेछ, धार्मिक स्थल, धार्मिक तीर्थयात्राका अवसरहरू प्राप्ति हुनेछन्, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ र यसका कारणले गर्दा तृतीय भावमा बसेर सूर्य पराक्रम भावमा बसेर गोचर गर्नु भनेको भाग्यस्थानमा सातौँ दृष्टि परेको छ भने जसले तपाईँको तीर्थयात्रा, देवालय, मठ मन्दिर, धार्मिक कार्यहरू, शुभ कार्यहरू, सरकारी क्षेत्रमा, राज्य क्षेत्रमा कुनै सरकारी जागिरको तयारी गर्नेहरूका लागि पनि राम्रो छ। र मेष राशिका व्यक्तिहरू अलि उग्र स्वभावका हुने गर्दछन्। मेष राशिमा सूर्य उच्च हुने गर्दछन् भनेदेखि यसै गरी तपाईँको लागि मेष राशिमा सूर्य उच्च भएर पनि तपाईँको लागि यसमा मङ्गलको प्रभाव धेरै रहने गर्दछ, जसका कारणले गर्दाखेरि जीवनमा कहीपटक बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन, किनकि रिसका कारणले। यदि रिसलाई धैर्यता राख्न सकेमा, रिसलाई कन्ट्रोल गर्न सकेमा मेष राशिलाई धेरै नै राम्रो पोजिटिभ एनर्जीहरू प्राप्त हुन सक्ने देखिन्छ। अब हामी समग्रमा कुराकानी गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि हामीले विशेष रूपमा तेस्रो स्थानमा सूर्यको प्रवेश हुनेछ र यही असार 1 गतेबाट तपाईँको लागि ठिक 12:16 मिनटमा मिथुन राशिमा प्रवेश गर्ने सूर्यले मुख्य स्रोत तपाईँको लागि 8 ग्रह मध्ये सबैभन्दा महत्त्वपूर्ण ग्रह तपाईँको लागि सूर्य हुन् र सूर्य बिना हामीले कुनै पनि कुरालाई सोच्न सक्दैनौँ, सम्भव छैन र प्राकृतिकलाई हामीले सोच्न सकिँदैन। आयुका कारक, पिताका कारक, आत्मकारक ग्रह सूर्य हुन् र पुरुष ग्रह मानिन्छ, अग्नितत्व ग्रह हुन्। पञ्चमेश भएर तृतीय भावमा गएर गोचर गर्दै हुनुहुन्छ। जटिल जटिल कार्यहरू सम्हाल्न सक्ने सूर्य जसको कुण्डलीमा बलवान हुन्छन्, जसको कुण्डलीमा सूर्य उच्च हुन्छन्, त्यो व्यक्ति राजाको जीवन प्राप्ति गर्छ। उसको निर्वृत्त प्रतिनिधि गुणहरू धेरै रहन्छन्। जसको कुण्डलीमा सूर्य मेष राशिमा या सिंह राशिमा हुन्छ भने ऊ अत्यन्त बलियो हुन्छ। उस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रमा जनताको प्रतिनिधि, आर्मी, पुलिस, सरकारी क्षेत्रमा सफलता प्राप्ति गर्छ भने जसको कुण्डलीमा सूर्य यदि बलियो छन् भने सूर्य कमजोर हुने व्यक्तिहरूलाई निकै अशुभ प्रभावहरू हुने गर्दछन् र करियरमा सफलता, खुसीहरू प्राप्ति गर्ने गर्दछ। र सूर्यलाई हामीले उच्च अधिकारीको गतिशील ग्रहको रूपमा मान्ने गरिन्छ, चिनिन्छ र प्रशंसा, सिद्धान्त, प्रतिनिधि गर्ने गर्छन्। सूर्य एक तातो ग्रह, अग्नितत्व ग्रह हुन् र जसका कारणले 2000 यही 81 साल असार महिनामा हामीले मेष राशिका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। मेष राशि असार महिना 1 गतेबाट तपाईँको जीवनमा कस्तो रहन्छ? मेष राशिका व्यक्तित्वहरूका लागि सूर्यनारायण भगवान पञ्चम स्थानका सिंह राशिका मालिक भएर तपाईँको तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ।
मिथुन राशिमा गोचर गर्ने सूर्यले मेष राशिका व्यक्तिलाई उन्नति दिलाउनेछन्, प्रगति दिलाउनेछन्, भाग्य चम्काउनेछन्, दाजुभाइ दिदीबहिनीसँग राम्रो बनाउनेछन्, आत्मविश्वास बढाउनेछन्, ऊर्जा र शक्ति र प्रगतिको सफलता दिलाउनेछन्, अत्यन्त उत्तम फलको प्राप्ति गराउनेछन्, धर्म कर्ममा आस्था बढाउनेछन्, रुचि बढेर जानेछ। जागिर पेसामा तपाईँको लागि अगाडि बढ्न पाउनुहुनेछ, अगाडि बढ्न सक्ने शक्तिको प्राप्ति हुनेछ, नयाँ रोजगारीको अवसरहरू प्राप्ति हुनेछ, बाटोमा कुनै आउने समस्याहरू अन्त हुनेछन्। तपाईँको लागि online, digital, international, multinational, वरिष्ठ कम्पनी, विदेश यात्रा, पटक पटक आफ्नो काम कर्मको स्थानबाट यात्रा गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। अनलाइन साइट कामहरू पनि गर्न सक्ने योगहरू देखिएका छन्। विदेशी संस्थासँग जोडिन सक्नुहुन्छ, विदेशी व्यक्तिसँग जोडिन सक्नुहुन्छ। निकै राम्रो रिजल्ट र पोजिटिभ एनर्जीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। जागिर परिवर्तन गर्ने योगहरू बनेका छन् भने व्यापारको क्षेत्रबाट पनि अत्याधिक शुभ रहनेछ भने जसमा तपाईँको लागि व्यापारमा रणनीतिहरू, अनेक प्रकारका आर्थिक लाभहरू प्राप्त गर्नमा सफल बन्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरूका लागि सूर्यको जुन गोचर छ निकै पोजिटिभ र सकारात्मक रहेको छ। पैसाको हिसाबले तपाईँको लागि विभिन्न विदेशी संस्थाहरूबाट, आउटडोर इन्डोरबाट, अनलाइन डिजिटल मार्केटहरूबाट भाग्यको लाभहरू देखिएको छ। लाभ उठाउन पाउन सक्नुहुन्छ। आम्दानीका स्रोतहरूमा वृद्धि भएर जानेछ। यो बेलामा तपाईँले नयाँ नयाँ इन्भेस्टहरू, नयाँ नयाँ लगानीहरू गर्न सक्ने देखिएका छन्। सम्बन्धको अगाडि आफ्नो पार्टनरसँगको अनुकूल सम्बन्ध कायम राख्नमा सफल बन्न सक्नुहुन्छ। सम्बन्ध बलियो बनाउन सक्नुहुनेछ। तपाईँलाई त्यसमा कुनै चिन्ता तनावको विषय रहेको छैन। स्वास्थ्यको दृष्टिकोणबाट पनि अत्याधिक राम्रो लाभ उठाउन सक्नुहुन्छ। कुनै पनि ठुलो स्वास्थ्य समस्या नदेखिने भएको कारणले गर्दाखेरि स्वास्थ्य पनि उत्तम रहनेछ। मेष राशिका लागि असार महिनाभरि हल्का फुल्का टाउको दुख्ने जस्ता समस्याहरू हुन सक्छन्। त्यसका कारणले तपाईँले विशेष गरेर आदित्य हृदयको सूर्यको पाठ गर्नुभयो भने अझै राम्रो पोजिटिभ एनर्जीहरू तपाईँलाई प्राप्ति हुनेछ। वहीँ अब तपाईँको लागि अर्को ग्रहले पनि राशि परिवर्तन गर्नेछ असार महिनाभरि। हामीले समग्रमा हेर्दाखेरि असार महिनामा कुन कुन ग्रहले कुन कुन राशि परिवर्तन गर्दैछन् भन्दा मिथुन राशि तपाईँको बुधले चाहिँ मिथुन राशिमा गोचर गर्नेछ 2081 साल असारमा। र यसले पनि तपाईँको लागि बुध तेस्रो र छठौँ स्थानको मालिक भएर तपाईँको लागि आफ्नै राशिमा गोचर गर्दैछन्। यसले गर्दाखेरि तपाईँलाई यात्रामा, धन सम्पत्तिमा, मान सम्मानमा राम्रो योग छ, तर अलिकति सामान चोरी गराउन सक्छ बुधका कारणले गर्दा। यो समयमा अलिकति गणेशको पूजा गर्नुहोला, गणेशको आराधना गर्नुहोला, तपाईँको लागि कुनै पनि कमी कमजोरी रहने छैन। र यसै गरी व्यापारको क्षेत्रबाट तपाईँको लागि निकै बदलाव हुनेछ, नोकरीमा बदलाव हुनेछ, लाभ उठाउन पाउन सक्नुहुनेछ। बुधले पनि तपाईँलाई निकै राम्रो पोजिटिभ एनर्जी र शुभ सकारात्मक फलको वृद्धि गराउनेछ। मान सम्मानमा आँच नआओस्, यसमा ध्यान दिएर बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। व्यवसायका क्षेत्रबाट व्यवसायमा समाधानीपूर्वक निगरानी राख्नुपर्ने बुधका कारणले देखाएको छ। आफ्ना कुराहरू गोप्य राय कुनै पनि व्यक्तिहरूलाई सेयर नगरेको राम्रो हुनेछ र यसै गरी नोक्सान उठाउन नपरोस्। विशेष गरेर तपाईँको यस दौरानमा अधिक प्रतिस्पर्धीहरूको केही सामना गर्नुपर्ने हुनसक्छ। राम्रो धन कमाउन सक्नुहुन्छ, बेहतर जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हरेक व्यक्तिहरूसँगको सम्बन्धलाई लिएर रिसर्च गर्न सक्ने शक्ति प्राप्त हुन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा रोग प्रतिरोगमा तपाईँलाई अलिकति बुधले चाहिँ प्रभाव पार्न सक्ने भएको कारणले घुँडाको समस्याहरू हुन सक्छ। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्दा या रुद्र अभिषेक गर्दा धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छन्। वहीँ तपाईँको लागि मिथुन राशिमा शुक्रको पनि प्रवेश हुनेछ 2081 साल असार 1 मा। र यसै गरी हामीले विशेष गरेर कुरा गर्दाखेरि सूर्यको साथसाथमा तपाईँको शुक्र पनि यहाँ गएर त्रिग्रह योग बन्नेछ। अत्यन्त चमत्कारको योग बनेको छ। मेष राशिमा शुक्र दोस्रो र सातौँ भावका मालिक भौतिक कारक ग्रह हुन्। मिथुन राशिमा गोचर गर्दा मेष राशिका व्यक्तिहरूलाई असार महिनाभरि केही तपाईँको लागि यसले धार्मिक पक्षमा विशेष रुचि बढाइदिनेछ। धार्मिक कार्यमा मन जागृत हुन सक्छ, धर्म कर्ममा रुचि बढ्न सक्छ, कुनै दिव्य दर्शनहरू प्राप्ति गर्न सक्नुहुनेछ र अलिकति विशेष गरेर तपाईँको लागि आर्थिक हानिहरू, पैसा अलिकति बढी खर्च हुन सक्ने देखिन्छन्। करियरमा तपाईँले ठुलो फड्को मार्न सक्नुहुन्छ र राम्रो सम्भावनाको लागि जीवन परिवर्तन गर्ने अवसरहरू र तपाईँलाई सन्तुष्टि प्राप्ति हुने योगहरू बनाइदिएको छ। व्यापारको क्षेत्रबाट तपाईँको लागि जस्तोसुकै व्यापारमा पनि तपाईँ अगाडि बढ्न सक्ने सफलताका योगहरू देखिएका छन्। व्यापारको क्षेत्रबाट तपाईँले कुनै नयाँ व्यापार व्यवसाय गर्ने सोच विचार गर्नुभएको छ भने शुक्रको ग्रहबाट परिवर्तनले धेरै राम्रो परिणाम तपाईँलाई दिन सक्ने देखिन्छ। र आर्थिक पक्षमा तपाईँको लागि आर्थिक धनको हानिको सम्भावना चाहिँ रहेको छ। तर विदेशमा बसेर काम गर्नेहरू, घरभन्दा पर बसेर काम गर्नेहरूका लागि राम्रो पोजिटिभ रिजल्टहरू आउन सक्छन्। अहङ्कार, रिसलाई त्याग गर्नुहोला शुक्रको कारणले पनि। स्वास्थ्यको हिसाबले तपाईँलाई त्यति ठुलो खर्च गर्नुपर्ने चाहिँ देखिँदैन। फेरि पनि तपाईँले ओम सोम शुक्राय नमः मन्त्रको असार महिनामा शुक्रले पनि राशि परिवर्तन गर्ने भएको कारणले यसलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। देवगुरु बृहस्पति तपाईँको उदय भएको हुनुहुन्छ। मेष राशिका व्यक्तिहरूलाई निकै राम्रो पोजिटिभ राम्रो एनर्जीहरू प्राप्ति, लाभ र धन बचत गर्नमा सफल गर्न सक्नुहुन्छ। वैदेशिक यात्राले तपाईँलाई लाभ दिलाउनेछ। जागिर पेसामा नयाँ नयाँ काम गर्ने खुसीका योगहरू छन्। व्यापार व्यवसायमा राम्रो अवसरहरू प्राप्ति हुनेछ। आर्थिक र वैदेशिक क्षेत्रबाट स्रोत राम्रो देखिएको छ र सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको आनन्द पलहरू देवगुरु बृहस्पतिले तपाईँलाई दिलाउनेछन्। प्रेम जीवनमा खुसीको योग छ। विवाह योग्य व्यक्तिहरूका लागि पनि शुभ देखिन्छ र स्वास्थ्यमा निद्राको समस्या हल्का पर्न सक्ने योगहरू रहेका छन्। ओम गुरवे नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला, अत्यन्त राम्रो हुनेछ भने मङ्गलले पनि तपाईँको लागि राशि परिवर्तन गरेर आफ्नै राशिमा गोचर गर्नेछ असार महिनामा र लगभग यहाँहरूका लागि विशेष गरेर यसले चाहिँ तपाईँको लागि विशेष कुनै शुभ फल दिने नै देखिन्छ। रिसलाई कन्ट्रोल गर्ने होला, किनकि कार्यस्थलमा, पार्टनरमा, बिजनेसमा, व्यापारमा, भूमिमा, भवनमा, घर जग्गा जमिनमा राम्रो फल मिल्न सक्ने देखिन्छ। व्यापार र व्यवसायबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ, यसमा कुनै पनि अशान्ति देखिँदैन। सम्बन्धको कुरालाई लिएर सम्बन्धमा पनि राम्रो देखाएको छ, रिलेसनलाई लिएर राम्रो छ, स्वास्थ्यको लागि पनि राम्रो छ। हल्का फुल्का टाउको दुख्ने जस्ता समस्या आदि नवग्रहहरूका स्वस्ति शान्ति या आफैले दैनिक रूपमा मन्त्र जप गर्नुभयो भने धेरै राम्रो पोजिटिभ रिजल्टहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। असार महिनाको मेष राशिको राशिफल थियो। यस्तै यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।